सदरमुकाम दुनहि डोल्पाबाट झलक राणाको नमस्कार अनि शुभ बिहानी आदरणीय दर्शकवृन्द। हामी यति बेला दुनहि डोल्पामा छौँ। डोल्पाको यति बेलाको मौसमको कुरा गर्दाखेरि चिसो धेरै छैन, धेरै गर्मी पनि छैन। क्या आनन्दको ऐसको चाहिँ हावा पानी र यहाँको वातावरण छ। हामी यहाँको विकासको कुरा गर्दाखेरि दुनहि बजार एकदमै विकसित हुँदैछ र एकदमै परिवर्तन हुँदैछ। पहिलेको दुनहि र अहिलेको दुनहि धेरै चाहिँ फरक भएको छ रे। हामी त फर्स्ट पटक, पहिलो पटक आएको म दुनहि, यहाँको विकास देख्दाखेरि म त एकदम सन्तुष्ट छु। यतिको हुनु भनेको पनि धेरै हो र धेरै फड्को मारिसकेको छ दुनहीले। हामी यति बेला दुनहि आउँदै गर्दाखेरि बिहानको यो मौसम चिसो छैन र मौसमको कुरा गर्दाखेरि हामी यहाँ दुनहि बजारमा छौँ र मेरो यो पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ, यो हो ठुलीभेरी। यो ठुलीभेरी चाहिँ ठुलीभेरीको यो किनारैमा छ दुनहि बजार। के आनन्दले चाहिँ बसेको बस्ती देख्दाखेरि मलाई त क्या डाहा लागिरहेको छ। यो बस्ती तपाईँ देख्न सक्नुहुन्छ एकदमै। र अर्को कुरा, रोचक कुरा चाहिँ यो पारीतिर हो रे किरा टिप्ने, यो यार्सा पाइने ठाउँ चाहिँ यतातिर हो रे। हामीले सुनेअनुसार यतातिर पनि पाउँछ रे है। सायद यो यार्सा नै पाउने जस्तो देखियो। अलि माथितिर गएपछि हिउँ परिरहेको छ, तर हिउँ चाहिँ हामीले भेट्न सक्दैनौँ। यहाँको कुरा गर्दाखेरि एकदमै चाहिँ हाम्रो अब यात्राको समीक्षा गर्दाखेरि यात्रा हामी हिजो 2 बजे आउँदा हिँडेका थियौँ। साँझ करिब 7:30तिर हामी यहाँ आइपुगेका थियौँ। यात्रा हाम्रो एकदमै लोट्दै पर्दै अनि उकाली ओह्राली गर्दै हामी जसो तसो डोल्पा आइपुगेका छौँ दुनहि बजारमा। दुनहि बजारमा आइपुग्दै गर्दा हामी एकदम सबैजना सकुशल छौँ, आराम छौँ। तपाईँ पनि आराममा हुनुहुन्छ होला। हाम्रो अगाडिको यात्रा के कस्तो हुन्छ त्यो भनी हामी जानकारी गराउँदै गर्नेछौँ र यहाँको विकास क्रम सँगसँगै यहाँको मौसम, यहाँको चाहिँ पर्यटकीय स्थलहरू हामी तपाईँलाई दृश्यावलोकन गराउँदै गर्नेछौँ। हामीसँगै सहयात्रा गर्दै गर्नुहोला। नमस्कार, जय नेपाल, जय देश, जय से फोक्सुन्डो।